दर्शकवृन्द, यो हो चौबिसे गाउँपालिका वडा नम्बर 4 भैँसे, जहाँ माझी बस्ती मात्रै छ, 28-29 घर। र माझी समुदायले 2081 सालको लदी पर्व कोशी पूजा कार्यक्रम आयोजना गरेको छ। र यो नेपाल माझी उत्थान सङ्घ चौबिसे गाउँ कार्य समिति धनकुटाको आयोजनामा यो कोशी पूजा आज हुन गइरहेको छ। आज 2081 सालको फागुनको 19 गते। तपाईँलाई आज यो कोशी पूजाको बारेमा, विशेष गरेर माझी समुदायले मनाउने लदी पर्वको बारेमा विशेष जानकारी गराउनेछु। र यो कार्यक्रम सम्पन्न गर्नका लागि चौबिसे गाउँपालिका गाउँ कार्यपालिकाले सहयोग गरेको छ। र यो चौबिसे गाउँपालिका वडा नम्बर 4 अन्तर्गत यो भैँसेमा यो कार्यक्रम आयोजना भइरहेको छ। यो सन्दर्भमा थप जानकारी गराउनेछु तपाईँलाई।
भनेर माझी मिलेर नाउलाई पूजा गर्न थाले। अनि किन कसरी नाउलाई मात्रै किन पूजा गर्न, यत्रो तम्बर बाजा समुद्रमा यी त राजा हुन्, मुटु मिचेर मुटुमाथि चाहिँ पाइला राखेर नाउ त्यत्रो गरेर घिसाएर वारिपारी के हुन्छ त भन्दाखेरि ती राजा रिसाउँछन् होला भने यिनीहरूलाई भोग के दिने त भन्दाखेरि कुखुरा परेवा यी यस्तो दिएर अनि नाउ पूजा भनेर हाम्रो पूर्वमा चाहिँ यसरी मनाइथ्यो। अनि यसको उद्देश्य चाहिँ के त भन्दाखेरि नाउ त पूजा गरे, अनि पूजा त गरियो, अहिले चाहिँ के गर्ने त, अब पूजा गरेर यो चाहिँ के हुन्छ भने हाम्रो एउटा के भन्छ गाली सराप, सत्य सरापै लाग्यो कि आऊ भनेर अनि यो सरापलाई चाहिँ हामीले चाहिँ ल है हामीले चाहिँ आज पूजा गर्छौँ, सत्य सराप नलागोस् भनेर अनि नाउ पूजा गरेर अनि यसलाई चाहिँ त्यसलाई चाहिँ के गरेर मनाउने त होराइलो गर्ने, होराइलो गर्ने भनेपछि यसरी मनाए, मनाउँदै आए।
अलि लाइन भएन अरे होइन, फोन गर्छु
आएपछि पहिले चाहिँ 4 जाति थियौँ भने त्यही राजा बाहुनले नै अहिले 36 जातिमा पारिदिएको छ। 36 पनि लास्टमा परेछौँ अहिले त, 35बाट 36मा आयौँ। आदिवासी भनेपछि त आदिवासी नै रहेनछौँ होइन, आदिवासीमा छौँ, अप्ठ्यारोमा कहाँ झुन्याएर छौँ, पछाडमा आएको छौँ हामी अहिले भने यस्तो यस्तो भएर चाहिँ हामीले चाहिँ परम्परा चाहिँ त्यसरी गर्थे जुजुबाजेहरूले होइन। अहिले हामीले चाहिँ छोड्दै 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 आएको थियौँ, त्यही पनि तराईवासी साथीहरूले चाहिँ निकाले आहो लोधी पूजा अरे, क्या हो लोधी त्यो पनि थाहा छैन होइन, लो उताबाट आयो अनि अब को को कस्तो नाचेको छ त्यस्तैमा नाच्दैछ, अहिले हामी आइपुगेका छौँ।
दर्शकवृन्द, मैले यहाँ केही सन्दर्भहरू जोडिसकेको छु यो लदी पूजा कोशी पूजाको बारेमा। यहाँ तपाईँ देख्दै हुनुहुन्छ नाउ, यो नाउको एउटा नमुना रहेको छ यहाँ। यो कोशी वारिपारी गर्न प्रयोग गरिन्छ यो फट्टा।
छैन भनेको बहिनी यस्तो यस्तो।
नाम शुभ नाम लालमान माझी। र हामी यो पूजा गर्ने चाहिँ हाम्रो पुर्खादेखि चलेको रीत। पानी हाम्रो मामा साइनो रहेछ, मामा भाइ। र पानीमा हामी जतिखेर पनि हामी मर्दा पनि पर्दा पनि सबै हामी पानीबाटै हामी आदान प्रदान आशीर्वाद पाउनेवाला भयो। त्यसो हुँदाखेरि अहिले पानीलाई मान्यता हाम्रो यो सबै माझीहरू जाति मिलेर गाउँ गाउँमा आफ्नो बेग्लै गर्छौँ, घरमा घर घरमा पनि। अब सबै मिलेर अहिले समूह बाँधेर अहिले यहाँ 2 गाउँ 3 गाउँको मिलायौँ। पोहोर सराममा पनि त्यसरी गऱ्यौँ।
भनेपछि तपाईँहरूले यो पानीमा खेल्ने भएको हुनाले, पानीमै काम गरेको हुनाले केही पनि नहोस् भन्ने हिसाबले गर्नुभएको।
खेल्ने केही पनि नहोस् भनेर हामीले पुर्खाले दिएको हुनाले त्यति गर्नैपर्छ भन्दाखेरि हामी त्यो अलिक जानेर हामी आफै उहाँले जति कुरा गर्नुभयो पुरेको छैन। हाम्रो आफआफ्नै जाति
यो पूजा गरेर के तपाईहरुलाई फाइदा हुन्छ?
यो पूजा गरेर पानीदेखि हामी सराप नलागोस्, हामी मर्दा पनि यहीँ आएर चोखिनुपर्छ। अब यहीँबाट जन्मिँदा पनि हाम्रो छोरा नातिहरू यहीँ, अब बिहे गर्दा पनि छोरा नातिको यहाँ भाग नदिई हुँदैन हामीले। अब जन्मिँदा पनि त्यस्तै, मर्दा पनि यहीँ आएर हामी चोखिएर जानुपर्छ। मामा छ पानी र केही गर्नु भएन।
भान्जालाई त मामाले केही गर्नु भएन,
तर यो यति नगरिकन नहुने, यो भगवान्का पालादेखि नाउ चलाउने रहेछ हाम्रो जातिले। अब नाउ पनि चाहियो, जाल पनि चाहियो। त्यसो हाम्रो यसै जालहरू माछा मार्ने हुँदै पहिले अहिले त्यो छैन, सबै लाग्यो ठाउँ ठाउँमै। अब
घाटहरू बन्द भयो।
घाटहरू बन्द भए अब तैपनि हाम्रो पुर्खाको रीतमा हामी पानी माछा मारेर पेट जीविका पाल्ने हाम्रो पुरानो यही आउने, यही मान्छे तार्ने, केटाकेटी सबै पाल्ने। तर त्यो पेसा अहिले त अब खेतीपाती वैदेशिक रोजगार भयो छोरा नातिलाई, त्यता जाने भए।
अनि अहिले चाहिँ के गर्नुहुन्छ?
तर यताको भन्दा पेसा अहिले त्यो चाहिँ राम्रो भइसक्यो। अहिले त्यो चाहिँ विकासमा फैलियो अहिले। त्यही हुँदाखेरि अर्को गाउँ अर्को गाउँ हुँदै हुँदै जिल्लाभरिको गाउँमा अब सल्लाहमा जाने भयो।
कहिले के हुन्छ यहीँ बोकेर आएर लग्छन् कहिले, अनि फेरि सेवा गरेर मान्ने त्यो गर्दा चाहिँ अहिले अलिक राम्रो छ।
अब यो विशेष गरी हाम्रो कोशी पूजा, लदी पर्व, घाट पूजा चाहिँ हाम्रो विशेष गरी माझी समुदायको फागुनको साइली मङ्गलबार गर्ने गरिन्छ। यसलाई चाहिँ पिता पूजाहरूले जगेर्ना गरेर चाहिँ ल्याइराख्नु भएको छ। पहिले चाहिँ सामान्य ढङ्गले नाउ मात्रै पूजा गर्ने, घाटमा जाने, सामान्य फुलपाती गरेर नदीलाई यसो नाउमा चाहिँ पहिले अब पुलहरू नहुँदाखेरि चाहिँ वारिपारी मान्छेहरूलाई आवाजात गराउनको लागि चाहिँ वर्षै पछि उहाँहरूले पनि पूजा गर्नुहुन्थ्यो। अहिले चाहिँ अलिकति पूजाको स्तर अलिकति बढेको छ। अब स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारहरूले पनि सहयोग गरिराख्नु भएको छ। र पहिलेको पूजा चाहिँ अब विशेष गरी नाउ वारिपारी गर्दाखेरि नाउ नपल्टियोस्, जनधनको क्षति नहोस् भनेर चाहिँ उहाँहरूले पूजा गर्नुहुन्थ्यो। त्यही नै हो विशेष गरी खोला नदी किनारमा बसिराख्ने माझी समुदाय जहिले यही नदीमा चाहिँ माछा मार्ने, यसलाई नै खेती किसान जस्तो एक खालको बनाउने उहाँहरूको हाम्रो त्यही पेसा भइरहेको हुनाले चाहिँ अहिले यसलाई चाहिँ हामीले वर्षमा एकचोटि पूजा गर्नुपर्छ, मान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पहिलेदेखि आजदेखि नै सत्ययुगदेखि पूजा गर्दै आउनु भएको छ। र अहिले हामी युवा पुस्ताहरू जागिरहेका छौँ। शिक्षाको हिसाबले पनि थोरै थोरै अलिक गुणस्तर हुँदैछन्, युवा पुस्ताहरूले बुझ्दै जाँदै हुनुहुन्छ। त्यो सरकारहरूसँग समन्वय गर्ने कुरामा पनि लगभग ती यो चोटिसम्म हामीले भव्य रूपमा मनाएको यो चोटिसम्म 3 चोटि भयो। 3 चोटिमा अब अहिले हाम्रो चौबिसे गाउँपालिकाको वडा नम्बर 4 र 5 को संयुक्त आयोजनामा लदी घाट पूजा भइरहेको छ र अहिले चौबिसे गाउँपालिकाले सहयोग गर्नुभएको छ। अहिले यसपालि मात्रै 81-82 को बजेटमा 1 लाख रुपियाँ उहाँहरूले विनियोजन गर्नुभएको छ।
त्यसो पनि यो हो चौबिसे गाउँपालिका वडा नम्बर 4 स्थित भैँसेटार। र यहाँ माझी समुदायको 28-29 घर बसोबास छ। र हरेक वर्ष माझी समुदायले विशेष गरेर पछिल्लो 3 वर्ष यता नियमित रूपमा कार्यक्रम गरिराख्नु भएको छ। कोशी पूजाको कार्यक्रम, लदी पूजाको कार्यक्रम। र यो यहाँ तपाईँ घोल्याङ देख्न सक्नुहुन्छ, यहाँ जाल देख्न सक्नुहुन्छ, यो ढडिया पनि छ, यो ढडिया हो। यो यतातिर जाल र यतातिर घोल्याङ। यो बाढी आउँदा विशेष गरेर माछा उगाउने यो घोल्याङ, यो माछा पक्रिसकेपछि राख्ने पेरुङ्गा हो। यहाँभित्र माछा पक्रेर हालिन्छ, जिउँदै माछा हाल्ने हो यसमा। तिम्रो नाम भन ल।
मेरो नाम सुमित माझी।
कतिमा पढ्छौ?
म एकमा।
एकमा। कुन स्कुलमा पढ्छौ?
म
कुन स्कुलको नाम भन ल।
साथी माध्यमिक
श्री सरस्वती। यता हेर न।
विद्यालय।
ल ल। यता यता यता।